हालसालै नेपालमा सम्पन्न भएको एनपिएलका सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै आधा करोड बराबरको कार जितेपछि दिपेन्द्र सिंह ऐरीको चर्चा चुलिएको छ। विक्रम सम्वत 2072 पछिको अन्डर 19 ब्याचमा थुप्रै प्रतिभाशाली खेलाडीहरू प्रतिस्पर्धामा थिए। सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, रोहित पौडेल, पवन सराफ, कमल सिंह ऐरी र ललित राजवंशी जस्ता खेलाडीहरूले राष्ट्रिय टोलीको ढोका ढकढकाइरहेका थिए। त्यसै बेला 2074 सालको अन्डर 19 एसिया कपमा कप्तान लामिछानेलाई हटाई दिपेन्द्र सिंह ऐरीलाई जिम्मेवारी दिइयो। कप्तानीको जिम्मेवारी के पाएका थिए, ऐरीले आफ्नो क्षमता प्रस्तुत गरिहाले। मलेसियामा भएको उक्त प्रतियोगितामा नेपालले इतिहासमा पहिलो पटक भारतलाई पराजित गरेर सनसनी मचायो, त्यो पनि ऐरीकै अलराउन्ड प्रदर्शनमा। यसअघि नेपाली क्रिकेटले कुनै पनि खेलमा भारतलाई हराउन सकेको थिएन। खेलमा पहिलो ब्याटिङ गरेर नेपालको निर्धारित 50 ओभरमा 8 विकेटको क्षतिमा 158 रन बनाएर लक्ष्य पन्छाउन आएको भारतलाई 166 रनमा नै अलआउट गरिदियो नेपालले। यसपछि डिफेन्डिङ च्याम्पियन भारत 19 रनले पराजित भयो, जसमा ऐरीले ब्याटिङमा 88 रन बनाएका थिए भने बलिङमा 4 विकेट लिएका थिए। नेपालसँग हारेपछि राहुल द्रविडको प्रशिक्षणमा रहेको सो भारतीय टोलीका अधिकांश खेलाडीहरू राष्ट्रिय टोलीबाट आउट गरिएका थिए। नेपालको सो जितको खुबै प्रशंसा भयो, साथै कप्तान ऐरी पनि चर्चामा आए। उमेर समूहको क्रिकेटमा प्रभाव जमाएका ऐरीले सन् 2017मा आइसिसी विश्वकप लिग च्याम्पियनसिप अन्तर्गत केन्यासँगको खेलबाट राष्ट्रिय टोलीमा डेब्यू गरेका हुन्। सो प्रतियोगितामा कप्तान पारस खड्काको शल्यक्रिया गरेकोले उनको स्थानमा मध्यक्रमको भरपर्दो खेलाडीको खोजी भयो अनि ऐरीले मौका पाए। खड्काको स्थानमा चौथो नम्बरमा ब्याटिङ गर्न पाएको अवसरलाई सदुपयोग गर्न ऐरी चुकेनन्। यसअघि कप्तान खड्का, उपकप्तान ज्ञानेन्द्र मल्ल र शरद भेषवाकरले मात्रै नेपालको मध्यक्रम सम्हाल्दै आइरहेका थिए। त्यसबेला ऐरी पहिलो खेलमा 19 रनमा आउट भए, तर दोस्रो खेलमा उनले 62 रन बनाउँदै नेपाललाई जित दिलाउन महत्त्वपूर्ण भूमिका खेले। नेपालका दुई खेलाडी आउट भइसकेको अवस्थामा उनले मल्लसँग मिलेर तेस्रो विकेटको लागि 111 रनको पार्टनरसिप गरेर जितको आधार बनाउन सहयोग गरे। प्रतियोगिता सकिएसँगै उनले आफूलाई राष्ट्रिय टोलीको भविष्यका भरपर्दा मध्यक्रमका खेलाडीको रूपमा उभ्याइसकेका थिए। नेपालले एक भरपर्दो मध्यक्रमको खेलाडी भेटेको छ, प्रतियोगितापछि कप्तान खड्काले भनेका थिए। भन्नै परेन, त्यसपछि ऐरीले अहिलेसम्म पछाडि फर्केर हेर्नु परेको छैन। त्यसपछि 5 वर्ष क्रिकेट यात्रामा उनी राष्ट्रिय टोलीका नियमित र प्रभावकारी सदस्य बन्दै आइरहेका छन्। नेपालले एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई राष्ट्रको मान्यता पाएपछि ऐरीले नेदरल्यान्ड्स विरुद्ध डेब्यू गरे। बलिङ गर्न नपाए पनि चौथो नम्बरको खेलाडीको रूपमा मैदान प्रवेश गरी उनले 33 रन बनाएका थिए। सन् 2018मा नेपालले इङ्ल्यान्ड र नेदरल्यान्डमा गरेको भ्रमणमा ओडिआई खेल्नु अगाडि ऐरीले लन्डनको लर्ड्स मैदानमा टी20 अन्तर्राष्ट्रियमा डेब्यू गरिसकेका थिए। उनीसँगै आरिफ शेख, राजवंशी र अनिल शाहले पनि लर्ड्समै टी20मा डेब्यू गरेका थिए। क्रिकेटको आधा दशकको यो यात्रामा ऐरीले आफूलाई मिडल अर्डरको रूपमा मजबुत खम्बाको रूपमा स्थापित गरिसकेका छन्। यस अवधिमा ऐरीले 16 एक दिवसीय खेलमा उनले 291 रन बनाएका छन् भने 39 टी20मा 1033 रन जोडेका छन्। त्यस्तै बलिङतर्फ ओडिआईमा 7 तथा टी20मा 15 विकेट लिइसकेका छन्। यो अवधिमा उनले सबैभन्दा अविस्मरणीय प्रदर्शन गरेको चाहिँ काठमाडौँमा भर्खरै सम्पन्न पपुवा न्युगिनियासँग एक दिवसीय र मलेसिया सम्मिलित त्रिकोणात्मक टी20 श्रृङ्खला नै हो। घरेलु दर्शकमाझ यो प्रतियोगितामा ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै क्षेत्रमा ऐरी गजबले छाएका थिए। टी20का 5 खेलमा एक शतक र 2 अर्धशतक सहित 255 रन अनि बलिङमा 7 विकेट लिएपछि उनी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बने। उनका नाममा कीर्तिमानहरू पनि लेखिए। टी20 अन्तर्राष्ट्रियमा उनी 1000 रन बटुल्ने पहिलो नेपाली खेलाडी बने। त्यस्तै टी20 र एक दिवसीय दुवै प्रतिस्पर्धामा शतक प्रहार गर्ने पारस खड्कापछि उनी दोस्रो खेलाडी बने र यही प्रदर्शनको कारण उनी अहिले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 अलराउन्डरको सूचीमा उत्कृष्ट 10 खेलाडीभित्र परेका छन्। आइसिसीको कुनै पनि विधाको उत्कृष्ट 10मा पर्ने एरी पहिलो नेपाली खेलाडी हुन्। त्यसो त ओडिआईको एउटै श्रृङ्खलामा सबैभन्दा बढी शून्यमा आउट हुने कृतिमान पनि उनकै नाममा छ। वर्ल्ड कप क्रिकेट लिग 2मा 8 खेलमा उनी 4 पटक शून्यमा आउट भएका थिए। उमेरले एरी अहिले 22 वर्षका भए। हेलमेटभित्र कालो रुमाल बेरेर खेल्नु एरीको पहिचान नै हो। उनले अहिले झ्याप्प दारी पनि पालेका छन्। दायाँ हाते ब्याटर र बायाँ हाते स्पिनर उनी फिल्डिङमा पनि झन चुस्त छन्। त्रिकोणात्मक श्रृङ्खलामा करण केसीले ह्याट्रिक विकेट लिने क्रममा तेस्रो विकेटको क्याच एरीले लिएका थिए, तर क्याच समातिनु अगाडि नै केसीले खुसी मनाइसकेका थिए। पछि केसीले भनेका थिए, त्यहाँ फिल्डरको रूपमा दिपेन्द्र भएकोले क्याच समातिनेमा म ढुक्क भइसकेको थिएँ। पुर्ख्यौली घर बैतडी दशरथ चन्द नगरपालिका गरुडीका एरीको परिवार 2040 सालमा कञ्चनपुर झरेका हुन्। अहिले महेन्द्रनगर टिलाचौर 8मा बस्ने एरीले त्यहाँ नै क्रिकेट सिकेका थिए। सानै उमेरमा नै मेहनती उनी जिल्ला क्षेत्रीय खेल्दै अन्डर 19मा पर्दापण गरेका थिए। त्यति बेलाका क्षेत्रीय क्रिकेट संघका क्षेत्र नम्बर 9 धनगढीका कार्यवाहक अध्यक्ष धीरेन्द्र साउद भन्छन्, क्षेत्रीय छनौटमा एरीले उत्कृष्ट प्रदर्शन गरे, तर काठमाडौँमा अन्डर 19 राष्ट्रिय टिममा भने राम्रो प्रदर्शन गर्न सकेनन्। तर हामीले ऊ क्षमतावान भएको भन्दै क्याम्पमा राख्न सुझाव दियौं अनि क्याम्पमा राम्रो गरेपछि उनले अन्डर 19मा स्थान बनाए। बुबा गगन सिंह एरी र आमा नरदेवीका कान्छा छोरा एरीको 2 दाजु र 1 दिदी छन्। उनी धेरै बोल्दैनन्, तर जति बोल्छन् एकदम स्पष्ट बोल्छन्। पछिल्लो समय नेपाली क्रिकेट संघ क्यान र राष्ट्रिय खेलाडीबीच खेलाडी वर्गीकरणको विषयमा नमज्जाले मनमुटाव हुँदा एरी पनि त्यसमा मुछिएका थिए, जसकारण उनको उपकप्तान पनि खोसिएको थियो। तर तमाम तनावको बीच राष्ट्रिय टोलीमा खुलेर खेल्न सक्ने एरीको धैर्यताको खुलेरै प्रशंसा भयो। त्यसपछि भने एरीले मिडिया समक्ष बोलेका छैनन्। यद्यपि क्रिकेट कर्मीहरूको विश्वास छ, युवा एरीको ब्याट र बल भने अब धेरै लामो समयसम्म बोल्नेछ।